निदान मिडिया हेरेर बस्नुहुने सम्पूर्णमा नमस्कार। म केशव कण्डेल। ज्योतिष प्रदीप पौडेलले फागुन 29 गतेको लागि तयार पारेको राशिफलसहित उपस्थित भएका छौँ। आज विक्रम सम्वत 2081 फागुन 29 गते बिहिबार, फागुन शुक्ल पक्षको चतुर्दशी तिथि। आज फागु पूर्णिमा, पूर्णिमा व्रत र पहाडी जिल्लामा होली। नेपाल सम्वत 1145 सूर्योदय बिहान 6:18 हुनेछ भने सूर्यास्त साँझ 6:11 हुनेछ। सुरु गरौँ आजको राशिफलतर्फ। राशिफलको सुरुवातमा मेष राशि। काममा सफलता र अतिरिक्त लगानीका अवसर बन्नेछन्। प्रशासनिक काममा उच्च व्यक्तिको साथ र सहयोगले मन खुसी हुनेछ। पारिवारिक सन्तुष्टि र मिष्टान्नका अवसर प्राप्त हुनेछ। वृष राशि। पलायनको सोच आउनेछ। पेसागत असन्तुष्टिको योग छ। लगातारको अपजसले मन खल्लो र वितृष्णा हुनेछ। लामो दूरीको यात्रामा ख्याल गर्नुहोला। मिथुन राशि। नयाँ योजना तय हुनेछन्। कृषिमा मन जानेछ। विद्यार्थीहरूमा सफलताको योग देखिन्छ। धनमान र सुखको योग छ। कर्कट राशि। प्रेममय समय छ। मिष्टान्न र भ्रमणको योग छ। पराक्रम र साहसमा वृद्धि हुनेछ। रोकिएका कार्य सम्पन्न हुनेछन्। बौद्धिक क्षेत्रमा सफल हुने देखिन्छ। सिंह राशि। कामको सफलताले मन प्रफुल्ल रहनेछ। सामाजिक हिसाबले नाम र चर्चा रहनेछ। विपरीत लिङ्गीको सहयोग रहिरहनेछ। भूमि लाभको योग छ। कन्या राशि। मानसिक हैरानी, अनावश्यक यात्रा र पैसाको बर्बादी हुन सक्छ। स्वास्थ्य कमजोर होला। कामहरू रोकिनाले व्यर्थ खर्चमा मन जानेछ। खानपिनमा ध्यान दिनुहोला। तुला राशि। बोलीको प्रभाव बढ्नेछ। आर्थिक लाभ र रमाइलो पारिवारिक जमघट रहनेछ। लामो दूरीको यात्रा गर्दा भने ध्यान दिनुहोला। लगानी भने नगर्नुहोला। वृश्चिक राशि। आफ्नो पराक्रम र बोलीको मान रहनेछ। कार्यसिद्धि र मान सम्मानको समय छ। खास व्यक्तिको सहयोगले काम सम्पन्न हुनेछ। विजेता स्वरूप कुनै पुरस्कार पाइने योग छ। धनुराशि। शुभ समयको योग छ। अधुरा काम सम्पन्न हुने र रमाइलो यात्राको अवसर छ। साथीभाइबाट सहयोग र जिम्मेवारी प्राप्त हुनेछ। नयाँ सोच र लगानीमा मन जानेछ। मकर राशि। समय राम्रो छैन। लगातार समयले साथ नदिएकाले सावधानीपूर्वक कार्य अगाडि बढाउनु होला। हानि मानसिक हैरानीको योग छ। कुम्भ राशि। थप लगानी र लगानीको अवसर आउनेछन्। व्यापार र लाभ, नयाँ कार्यको थालनी हुने सोच हुनेछ। खुसी र सन्तुष्टिको योग छ। राशिफलको अन्त्यमा मीन राशि। उत्साह, जोश र जाँगरमा वृद्धि होला। मन प्रसन्न रहला। आँटेको काम बन्नेछन्। सामाजिक काममा सक्रिय भइनेछ। धार्मिक कार्यमा समेत मन जानेछ। राशिफलले जे जस्तो बताए पनि यहाँहरूको दिन शुभ रहोस्। नमस्कार।